गाइस, हामी चाहिँ पहिलोपटक माइत जाँदैछौँ। कस्तो महसुस भइरहेको मेनुका?
मलाई त यति धेरै खुसी लाग्छ होइन, कुरै नगर्नुहोस् कि। अब जिन्दगीभरको भन्दा पनि आज चाहिँ अरू बेलाभन्दा एकदम ह्याप्पी।
हजुर, ह्याप्पी। अनि अरू भन, अनि के बोकेको छौ त अनि हातमा?
यो चाहिँ काफल हो, मम्मीलाई काफल लगिदिने। हाम्रो घरतिर पछि असारको महिना पाक्छ, त्यही भएर लग्दैन। यो त्यति टाढो जान्छ र झोल भन्छ।
ए, अनि गाडी कतिखेर आउँछ त?
गाडी अलि एकैछिनमा आउँछ, 10, 11, 11, 12 बजीतिर आउँछ।
ए गाइजहरू हेर्नुहोस्, बाटो पनि यस्तो उकालो छ, कसरी जाने होला त्यहाँ?
तपाईँलाई कस्तो महसुस लागिरहेछ पहिलो पटक?
मलाई त धेरै अर्कै अर्कै लागिरहेको छ पहिलोपटक माइत जाँदाखेरि।
अर्कै अर्कै लागिरहेछ?
लास्टै गर्मी छ, यस्तो गर्मीमा हिँड्दा पनि सक्दैन म चाहिँ, त्यही भएर गाह्रो छ, कसरी जाने होला भनेर सोचेर हैरान भइरहेको छु।
अच्छा, गइजान्छ, तपाईँको साथमा म छु नि त, छैन र?
छौ छौ छौ, तिमी त छौ छैन त, तिमी भएर मात्रै पुग्दैन नि त,
के भएर पुग्छ जाने?
बाटोमा हिँड्न सक्नु पनि त पऱ्यो त।
म भएपछि म गफ गर्दै बोक्दै लगिहाल्छु नि।
ए हो र।
बोक्छु म तपाईँलाई।
अनि अरू सुनाऊ, हाम्रो गाउँ कस्तो लाग्यो त?
तपाईँको गाउँ? तपाईँको गाउँ एकदम राम्रो छ। उभिनु उभिनु क्या।
अहिले हिँड्दाखेरि कस्तो फिल भइरह?
मलाई एकदम फिल त फिल्टरै हो। के भन्छन् गरे
हेर्नुहोस् गाइजहरू, तलतिर लाली गुराँसहरू आजसम्म रहेछन्।
त्यो देखिया छैन होला अनि नाटकी।
गाह्रो छ, गाह्रो छ हजुर।
अहिले दिउँसै लाग्यो कि रात पार्न।
बुढी।
हजुर।
अरू सुनाऊ, गफ गर न मसँग।
गफ के गर्नु, उकालो बाटोमा त बोल्नै सकिनँ क्या।
र होला पो।
हो।
लास्टै पानी तिर्खा लागेको छ मलाई त।
काफल खान्न नि।
काफल? काफल काफल खाएर तिर्खा मेटिने भए त के हुन्थ्यो के, पानी प्यास मेटिँदैन नि त।
अनि क्यामेरा पनि कता कता मलाई खानु नि त अनि मलाई। हाइ हाइ, कति बेला जाने?
बुढी चाहिँ आज लास्टै सेती भएको छिन्।
आज मात्रै?
सधैँ आज झन् सेती भएको छौ क्या।
टिअप नगर्दा हुन्छ मलाई, नभएको टिअप गर्ने अर्कालाई। हा?
भएको कुरा गरे हो क्या हजुरलाई?
भएको कुरा गर्नुभयो न। बुढी कसको? सुशील भण्डारीको हो त यहाँ।
बुढा भन न, नाम के काटेको, बुढाको नाम पनि काट्छन् र अनि।
बेबु, मेरो बेबु, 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 बेबु।
हजुर।
बेबु।
ए।
बच्चा हुनुहुन्छ, बच्चा मेरो बेबु।
नौटङ्की नाटकी।
बच्चा हो मेरो बेबु, मेरो लागि बच्चा हो बेबु त। ढाका टोपी ढल्काउँदै आयो केटो। वाउ, खाम्न काफल।
नखाने अहिले।
खाम्न।
तिर्खा लागिरहेछ, प्यास लागिरहेछ, बरु पानी खाने हो।
खाम्न। खानिन।
हिँड्के।
हिँड भन्नुहुन्छ मलाई।
हिँड के प्यारी?
चुप्पा गर्छु रुन्चोलाई, प्यारी प्यारी मेरो मुन्छोलाई।
कति बज्यो मेनुका?
10 बज्यो।
कतिखेर आउँछ गाडी?
11 बजे।
मलाई अहिले ल्याएर अनि के गरे के?
के गरिरहेको छु र क्या? तपाईँको घर मात्रै कति पर्छ नि त, अब मेरो घरमा पनि त छिटो छिटो जानु पऱ्यो र।
यस्तो हुन्छ, अहिले आएर अनि गाडी 11 बजे आउँछ भनिरहेको छौ, अनि अहिले 1 बजेको छ।
नाटकी।
नाटकी।
कस्तो रे? यस्तै छ गाइस, अझै गइपुगेको छैनौँ हामी। घरबाट कति बजी हिँड्ने हामीले है? 9 बजे नि।
10:39 भएको, आधा परान गएको। यो माइत जाने पनि गाह्रो छ, घर आउने पनि गाह्रो छ नि। हत्तेरिका। Okay, bye.
माइत गएपछि फेरि आउनेछौँ, बाई, टाटा।
हामी चाहिँ अगाडि एउटा भिडियो ल्याएको थियौँ, त्यो भिडियो पनि हेरेर साथ दिनुहोला र यो भिडियो पनि हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्नुहोला भन्छु मैले। हामी चाहिँ अहिले माइत पुगेपछि अर्को भिडियो लिएर पनि फेरि
प्रस्तुत हुनेछौँ,
उपस्थित हुनेछौँ। अनि यतातिर हरियाली भएछ त नि। वाउ। आउनेछौँ भन्दै अहिले भने हामी बिदाबारी गर्छौँ। हस् त, बाई। उडी उडी चुप्पा।